म एउटा सत्य घटनाबाट सुरु गर्न चाहन्छु। एकदमै मार्मिक घटना छ, एकदमै ध्यान दिएर सुन्नुहोला। यो अमेरिकामा एकजना मान्छे थियो जसको नाम चाहिँ आर्चिबल रुटलेज भन्ने थियो। अनि त्यो मान्छेको एकदमै विश्वासयोग्य कुकुर थियो। अनि त्यो कुकुर चाहिँ उसको जनावर मात्र थिएन, वफादार कुकुर मात्र थिएन, तर उसको साथी पनि थियो। दुःख सुखको सहयात्री, जहाँ जाँदा पनि लिएर जाने। र त्यो कुकुरले हरेक आज्ञालाई शिरोपर गर्थ्यो, आत्मसात गर्थ्यो। र त्यो कुकुरले मालिकले भनेको सबै आज्ञाहरू विश्वासयोग्य तवरले पालन गर्दथ्यो। र एक दिन त्यो कुकुरलाई लिएर मालिक र कुकुर जङ्गलतिर गएका रहेछन्। र जङ्गलमा जाँदाखेरि त्यो मालिकले खानेकुरा पनि लिएर गएको रहेछ र कुकुरलाई त्यहाँ राखेर, ल यो तिमी हेरिबस, यहाँबाट यताउति दायाँ बायाँ कहीँ नजानु, यो लन्च बक्स, यो खानेकुरालाई हेरिबस भनेर कुकुरलाई अराएर मालिक गएछ। र त्यो कुकुरले मालिकको आज्ञालाई एकदमै शिरोपर गरेर त्यहाँ एकदमै त्यसको रखवाला गरेर बसेछ। तर विडम्बना दुर्भाग्यवश के भयो भने त्यो मालिकले त्यहाँ कुकुर राखेको कुरा एकछिनको लागि बिर्सेछ र आफ्नो घरतिर गएछ। र दुर्भाग्यवश त्यही समयमा जङ्गलमा डढेलो लागेछ। है, तपाईँहरूलाई थाहा छ होला, क्यालिफोर्नियातिर, अस्ट्रेलियातिर आफै त्यो घाम धेरै चर्केपछि आफै आगो बल्छ र सबै जङ्गल स्वाहा हुन्छ। र त्यस्तै भएछ। र त्यो भएपछि जङ्गलमा पुरै आगो लागेछ र मालिकले टाढाबाट देखेछ धुवाँ आइरहेको, जङ्गलमा पुरै आगो सल्किसकेछ। र बल्ल याद आएछ, ओहो मेरो कुकुरलाई के भयो भनेर हतार हतार दौडेछ। अनि मालिकले प्रार्थना गरेछ, यो चोटि चाहिँ मेरो कुकुरले मेरो आज्ञा उल्लङ्घन गरोस्, अरू बेला जहिले पनि शिरोपर गर्यो, यो पालि चाहिँ आज्ञा उल्लङ्घन गरोस्, ऊ त्यहाँबाट नचलोस्, त्यहाँबाट भागोस्, ऊ चाहिँ त्यहाँ नमरेको होस् भनेर हतार हतार गएछ। अनि दौडेर जाँदा आफ्नो कुकुरलाई हेर्दा त कुकुर त खरानी भइसकेको रहेछ। अनि त्यो मालिकको हृदय छिया छिया भएछ, किनभने त्यो कुकुर यति वफादार थियो कि आफ्नो मालिकले भनेको आज्ञालाई शिरोपर गर्नको लागि बढी उसले ज्यान फाल्यो, जिउँदै जल्यो, तर आफ्नो मालिकको आज्ञा उल्लङ्घन गर्ने साहस गरेन। भाग्न सक्थ्यो, जल्दाखेरि त भागिहाल्थ्यो नि, तर हेर्नुहोस् त आफ्नो मालिकको खातिर त्यो कुकुर एकदमै वफादार रहिरह्यो र मालिकको आज्ञा पालनको आदेशलाई कुकुरले सम्झौता गरेन, बरु त्यसको निम्ति ज्यान दिन पनि तयार भयो। यस्तो वफादार कुकुर पनि हुँदो रहेछ, अचम्मको कुरा। त्यसपछि त्यो मालिक एकदमै भावविभोर भएर रोएछ, चिच्याएछ। र यहाँ हामीले एकदमै देख्छौँ कि एउटा जनावर कतिको इमान्दार र वफादार र कतिको आज्ञाकारी हुँदो रहेछ भन्ने यो एकदमै ज्वलन्त सत्य घटना हामीले देख्न सक्छौँ। र यो घटनाले मलाई क्रिस्टको जीवनलाई हेर्न बाध्य तुल्याउँछ। है, मान्छेको भन्दा नि जनावरको। है, येशू ख्रीष्ट कुकुर होइन, तर यहाँ उदाहरणलाई मिलाएको। येशू ख्रीष्ट पनि आफ्नो पिता परमेश्वरको आज्ञा पालनलाई शिरोपर गरेर, आत्मसात गरेर, त्यसलाई एकदमै गम्भीरताका साथ लिएर येशू ख्रीष्ट पनि क्रुससम्मै होचिनुभयो, क्रुससम्मै नम्र हुनुभयो। उहाँले सम्झौता गर्नु भएन, गनगन गर्नु भएन, सम्पूर्ण रूपमा, सर्वाङ्गिक रूपमा परमेश्वरको आज्ञालाई उल्लङ्घन, परमेश्वरको आज्ञालाई उहाँले पूर्ण रूपमा पालन गर्नुभयो। त्यसमा उहाँले कुनै कसर बाँकी राख्नु भएन।
आज्ञा पालनको चरम बिन्दुमा प्रभु येशू ख्रीष्ट पुग्नुभयो। जसरी त्यो कुकुरले पनि आफ्नो मालिकको खातिर, आफ्नो मालिकको आज्ञाको खातिर बरु आफ्नो प्राण अर्पण गर्यो, तर आज्ञालाई उल्लङ्घन गर्न दिनु भएन। प्रभु येशूले पनि क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो। किनभने येशू ख्रीष्टको मालिक आफ्नो पिता परमेश्वरले येशू ख्रीष्टलाई के भन्नुभएको थियो? क्रुसमा गएर मानिसको निम्ति तिमी बलिदान हुनुपर्छ भनेर आज्ञा दिनुभएको थियो। त्यो आज्ञाको लागि प्रभु येशूले आफ्नो प्राण क्रुसमा अर्पण गर्नुभयो। उहाँले भन्नुभयो नि, म मेरो भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छु। र फिलिपी 2 अध्यायमा लेखिएको छ, उहाँ क्रुससम्मै आज्ञाकारी रहनुभयो। अनि यही आज्ञाकारिताको बारेमा हिब्रू 10 अध्यायमा एकदमै राम्रोसित लेखिएको छ। यहाँ प्रभु येशूको सम्झौता गर्न नसकिने, उहाँले सम्झौता गर्नु भएन परमेश्वरको आज्ञालाई पालन गर्नको लागि। अनकम्प्रोमाइज ओबिडियन्स अफ क्राइस्ट भन्छ है, त्यसमा नाइनास्ती गर्नु भएन। त्यस्तो आज्ञा पालनको बारेमा हिब्रूको लेखकले एकदमै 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 राम्रोसित यहाँ भन्नुभएको हामीले पाउँछौँ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। ध्यान दिनुहोस् है, शरीर, यो वचनलाई खोल्ने साँचो भनेको यहाँ शरीर हो। यो शरीर बुझ्नु भएपछि, यो शरीरको महत्त्व बुझ्नु भएपछि यहाँ धेरै कुरा उजागर हुँदछ। 6 पदमा होम बलि र पाप बलिमा तपाईँ प्रसन्न हुनुहुन्न, तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकहरूको मुठामा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु। यो ख्रीष्टले बोल्दै हुनुहुन्छ, तर यो कहाँ बोल्दै हुनुहुन्छ? तपाईँले यहाँ मुनि हेर्नुहोस् त, बाइबलको मुनि हेरी बाइबल अध्ययन राम्रोसित गर्ने हो भने त्यहाँ मुनि हेर्नुपर्छ। भजन सङ्ग्रह कहाँबाट आएको यो? 40:6-8 सम्म। हेर्नुहोस् यहाँ मुनि सानोमा लेखेको छ। हिब्रू 10:5 र 7 कहाँबाट लिएको? भजन सङ्ग्रह 40:6 र 8मा। अब त्यहाँ गएर हामीले हेर्नु पर्यो। त्योभन्दा अगाडि हामी अलिकति व्यवस्थाको बारेमा कुरा गरौँ। परमप्रभु परमेश्वरले मोशालाई सिनै पर्वतमा व्यवस्था दिनुभयो, 10 आज्ञा दिनुभयो, 613वटा हैन, तैँले गर्नु र तैँले नगर्नु भन्ने व्यवस्था दिनुभयो। र त्यो व्यवस्थामा एउटा नियम चाहिँ सेरेमोनियल ल भन्छ, धार्मिक विधि विधान, मन्दिर सम्बन्धी कानुनहरू दिनुभयो, जसमा चाहिँ बलिदान चढाउने, मन्दिरलाई कसरी चोखो राख्ने, मानिसहरूलाई कसरी शुद्ध गर्ने, होम बलि कसरी चढाउने, मेल बलि कसरी चढाउने, परमेश्वरमा ग्रहणयोग्य बलिदान कसरी चढाउने भनेर मोशाले परमेश्वरबाट नियम प्राप्त गर्नुभएको थियो। तर बाइबलले एकदमै राम्रोसित भन्छ, हिब्रूको लेखकले पनि पावलले पनि, व्यवस्था चाहिँ आउने वास्तविकताको छाया मात्र थियो, त्यो चाहिँ वास्तविक रूप थिएन। व्यवस्था चाहिँ छाया थियो, वास्तविकता चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो भनेर, हुनुहुन्छ भनेर एकदमै राम्रोसित भनेको हामीले पाउँछौँ। र व्यवस्थाले पापीलाई धर्मी तुल्याउन असमर्थ भएकोले नै येशू ख्रीष्ट यस संसारमा आउन परेको। र व्यवस्थाले पाप हरण गर्न सक्दैन, किनभने यहाँ लेखिएको छ साँडे र बोकाहरूको रगतले पाप हरण गर्न सक्दैन। सबै प्राणधारीको जीवन त्यसको रगतमा हुन्छ र त्यो रगत प्रायश्चितको बलिदान स्वरूप वेदीमा अर्पण गर्ने चलन थियो र पापलाई रगतले मात्र धुन सक्दछ भन्ने कुरा हामीले बाइबलबाट पाउँछौँ। तर साँडे र बोकाहरूको रगतले पाप हरण गर्न नसकेको कारणले, व्यवस्था त्यसमा सफल हुन नसकेको कारणले नै प्रभु येशू आउनुभयो बलिदान भएर र उहाँ बलि भएर आफ्नै रगत उहाँले क्रुसमा बगाउनु भयो। र पुरानो नियम छाया जस्तो हो, वास्तविकता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले एकदमै राम्रोसित देख्न सक्छौँ। अब यो हिब्रू 10:5-7 पद कहाँबाट आएको भन्दाखेरि तपाईँहरू सबैले पल्टाउनुहोस् त। अब हामी हेरौँ भजन सङ्ग्रह 40लाई पल्टाउनुहोस् त। भजन सङ्ग्रह 40 को भजन सङ्ग्रह 40 को 6 पददेखि हेर्नु। यो सहायताको निम्ति प्रार्थना कसको भजन? यो दाउदको भजन। बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ। होम बलि र पाप बलिको माग तपाईँले गर्नु भएन। तब मैले भने, म यहीँ छु, म आएको छु, धर्मशास्त्रमा मेरो विषयमा यस्तै लेखिएको छ। हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। अलिकति फरक छ हो कि होइन? है, यो फरक किन भएको भन्दाखेरि अब त्यतातिर नजाउँ। यो हिब्रूबाट ग्रिकमा जब बाइबल लेखियो, हिब्रूको कुरालाई ग्रिकमा ट्रान्सलेट गर्दाखेरि यो फरक भएको हो। तर जे जस्तो भए पनि मैले यहाँ तपाईँहरूलाई भन्न खोजेको के हो भने, पवित्र आत्मा परमेश्वरले येशू ख्रीष्ट आउनुभन्दा सयौँ वर्ष अगाडि दाउदको मुखबाट प्रभु येशू ख्रीष्ट बोल्दै हुनुहुन्थ्यो। है, यो नै हो बिब्लिकल थियोलोजी भनेको। पुरानो नियममा यहाँ हेर्नु, येशू ख्रीष्ट बोल्दै हुनुहुन्थ्यो। येशू ख्रीष्ट आउनुभन्दा धेरै वर्ष अगाडिको कुरा हो। अनि यहाँ हिब्रूको लेखकले के भन्छ, यो जुन दाउदले बोल्नु भएको वचन छ, त्यो वचनलाई यहाँ येशू ख्रीष्टमा प्रयोग गरेको हामीले पाउँछौँ। येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ भनेपछि पुरानो नियममा पवित्र आत्माको शक्ति, पवित्र आत्माको नियन्त्रण अनुसार येशू ख्रीष्ट बोल्दै हुनुहुन्थ्यो। अनि बिब्लिकल थियोलोजी भनेको नै के हो भने, नयाँ करार पुरानो करारमा लुकिएको थियो र पुरानो करारलाई नयाँ करारले उजागर गरिदियो। New Testament is concealed in Old Testament and Old Testament is revealed in New Testament भनेर भन्दछ। अर्थात् नयाँ करार चाहिँ पुरानोमा लुकिएको अवस्थामा थियो, तर पुरानोलाई नयाँले उजागर गरिदिएको हामीले पाउँछौँ। र यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा के छ भने, दाउदले बोलेको कुरा प्रभु येशूमा हिब्रूको लेखकले प्रयोग गर्नुभयो, अर्थात् येशू ख्रीष्टको बोली हो भन्नुभयो। र यो सबैको केन्द्रबिन्दु भनेको नै आज्ञाकारिता हो प्रियहरू, आज्ञाकारिता है। यहाँ के देखाइएको छ भने बलिदान र भेटीहरू, होम बलि, मेल बलि, दोष बलि, जेसुकै बलिदान होस्, त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरले चाहनु भएको भनेको आज्ञाकारिता हो। उहाँले आज्ञाकारितालाई रुचाउनुहुन्छ। र त्यही भएर अघि हामीले सामुएल र साउलको जीवनमा हेऱ्यौँ। सामुएलले साउललाई नराम्रोसित हकारेका थिए र त्यहाँ के भनिएको थियो? परमेश्वरको आज्ञा मान्नु भनेको भेडाको बोसो भन्दा उत्तम हो। भेडाको बोसो भनेको के हो? परमेश्वरलाई मनपर्ने बलिदान हो, होम बलि हो त्यो। परमेश्वरलाई सबैभन्दा मनपर्ने होम बलि भनेको बोसो। तर त्योभन्दा पनि परमेश्वरले चाहनुहुने आज्ञाकारिता हो। र परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु भनेको मन्त्रतन्त्रको पाप गर्नु जस्तै हो है। त्यो भनेको मूर्ति पूजा गर्नु जस्तै हो, त्यो भनेको बोक्सी विद्या सिक्नु जस्तै हो भनेको के। यदि परमेश्वरको आज्ञालाई हामीले शिरोपर गर्दैनौँ भने हामीले मूर्ति पूजा गरिरहेका छौँ, हामीले तन्त्र मन्त्रको पाप गरिरहेका छौँ भनेर सामुएलले साउललाई एकदमै राम्रोसित भन्नुहुन्छ।
र एकदमै रोचक कुरा यहाँ हिब्रूले के भन्नुहुन्छ भने प्रभु येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो तब उहाँले सबैभन्दा परमेश्वरलाई चढाउनु भएको बलिदान भनेको उहाँको आज्ञाकारी जीवन हो। उहाँले आफ्नो आज्ञाकारिता परमेश्वरमा बलिदान स्वरूप उहाँले चढाउनु भयो। र मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि, यहाँ एउटा शब्दलाई याद गर्नु भनेर, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर, याद गर्नुहोस् है, शरीर तयार पार्नु भएको छ। यो को बोल्दै हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ। र प्रभु येशूले यहाँ परमेश्वर पितालाई के भन्दै हुनुहुन्छ? तपाईँले मेरो निम्ति शरीर तयार पार्नु भएको छ भनेर भन्नुभयो। अब यसको रहस्यलाई उत्खनन गरौँ। यो के भनिएको भने येशू ख्रीष्ट मानव बन्नुभन्दा अगाडि उहाँ परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो। फिलिपी 2 अध्याय अनुसार उहाँ त्रिएक व्यक्तित्वको दोस्रो व्यक्ति हुनुहुन्छ। त्रिएक परमेश्वरको पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँले मानव शरीर धारण गर्नुभन्दा अगाडि उहाँसँग शरीर थिएन, उहाँ आत्मा मात्र हुनुहुन्थ्यो। तर यूहन्ना 1 के भन्छ? वचन देहधारी हुनुभयो है, उहाँले शरीर धारण गर्नुभयो, ईश्वर मानव बन्नुभयो। र यहाँ एकदमै राम्रोसित के भनिएको छ भने परमेश्वर पिताले येशू ख्रीष्टलाई एउटा शरीर दिनुभयो। सुन्नु है मलाई ध्यान दिएर, एउटा शरीर दिनुभयो। परमेश्वर पिताले येशू ख्रीष्टलाई शरीर दिनुभयो, अर्थात् ईश्वर मानव बन्नुभयो। त्रिएक परमेश्वरको दोस्रो व्यक्ति मानव बन्नुभयो। र त्यो शरीर किन दिनुभयो परमेश्वर पिताले पुत्र येशूलाई? किनभने पुत्र येशूले त्यो शरीरमा परमेश्वरको आज्ञा पालन गरोस् भनेर। त्यही भनेको फिलिपी 2 अध्यायमा उहाँ कमाराको रूप धारण गर्नुभयो र उहाँ क्रुससम्मै आज्ञाकारी रहनुभयो। त्यो शरीरमा उहाँले आज्ञा पालन गर्नुभयो, किनभने परमेश्वरले त्यही येशू ख्रीष्टको शरीर त्यही अनुसार बनाउनु भएको, त्यही अनुसार निर्माण गर्नुभएको र त्यही अनुसार त्यो शरीर प्रबन्ध गरिदिनु भएको है। स्मरण रहोस्, येशू ख्रीष्टको आत्मा कहिले बनिएको थिएन, उहाँ अनन्तदेखि हुनुहुन्थ्यो, तर त्यो शरीर चाहिँ मरियमको गर्भबाट निकालिएको, त्यो शरीर चाहिँ बनिएको। पवित्र आत्मा परमेश्वरले मरियमको शरीरलाई चोख्याएर पवित्र तुल्याएर त्यहाँबाट पवित्र शरीर निकाल्नु भएको, जुन चाहिँ बनिएको शरीर थियो, तर आत्मा उहाँ अनन्त हुनुहुन्छ। र त्यो शरीर बनाउनुको कारण नै आज्ञा पालन हो। र यहाँ एकदमै अर्को कुरा हिब्रूको लेखकले के भन्नुहुन्छ भने, तब मैले भने, है, येशू ख्रीष्ट नै बोल्दै हुनुहुन्छ, हेर्नुहोस् हे परमेश्वर, येशू ख्रीष्टले यहाँ परमेश्वर पितासँग प्रार्थना गर्दै हुनुहुन्छ, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न, हेर्नु है, तपाईँको इच्छा पुरा गर्न म आएको छु। अब पुस्तक भनेको के हो? येशू ख्रीष्टले यहाँ पुस्तक भनेर केलाई भनेको? पुरानो करारलाई भनेको है। पुस्तक भनेको धर्मशास्त्र भनेको। भनेपछि पुरानो करारमा जे जति परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, एक दिन मसीह आउनुहुनेछ, एक दिन सिद्ध बलिदान आउनेछ, सिद्ध पुजारी आउनुहुनेछ, जे जति पनि मन्दिरको प्रतिज्ञा होस्, जे जति पनि प्रतिज्ञा गरिएको थियो, त्यो शरीरद्वारा, येशू ख्रीष्टको शरीरद्वारा ती सबै प्रतिज्ञाहरूले पूर्णता पाउनेवाला थियो। आमेन। बुझ्दै हुनुहुन्छ नि है? परमेश्वरले येशू ख्रीष्टलाई शरीर दिनुको उद्देश्य नै पुरानो नियममा उहाँले जति पनि अब्राहम, इसहाक र याकुबलाई प्रतिज्ञा गर्नुभएको, दाउदलाई प्रतिज्ञा गर्नुभएको, सबै अनगिन्ती असङ्ख्य प्रतिज्ञालाई पूर्णतामा ल्याउन सकोस् भनेर। र त्यो पूर्णतामा कसरी आउँछ? आज्ञाकारिताले। परमेश्वरको योजना, परमेश्वरको इच्छा पूर्णतामा कसरी आउँछ भन्दाखेरि प्रभु येशू ख्रीष्टको शरीरमा गरेको आज्ञाकारिताले। र यसरी परमेश्वरले मुक्तिको कार्यलाई यसरी सुसम्पन्न गर्दै हुनुहुन्थ्यो। त्यही भएर यो पुस्तक भनेको धर्मशास्त्र हो। र इन्ट्रेस्टिङ कुरा, यहुदीहरूले बाइबललाई बाइबल भन्दैन। बाइबल भन्ने शब्द ग्रिक शब्द हो, त्यसलाई बिब्लियोस भन्छ। बिब्लियोस भनेको पुस्तक मात्र हो, उनीहरूले कहिले पनि बाइबल भन्दैन। हिब्रू बाइबललाई उनीहरूले, मसँग पनि छ हिब्रू बाइबल, त्यसलाई तनाख भन्छ है। तनाख भनेको तोरा, नबिम, काताबिम, र यो तिनटाबाट अगाडिको एउटा एउटा लिएर तनाख भन्ने लियो। तोराबाट ती, नबिमबाट ना, अनि काताबिमबाट के, हैन, तनाख। तनाख भनेको चाहिँ मोसाको पाँचवटा पुस्तकहरू तोरा, त्यसपछि साना र ठुलो अगमवक्ताहरू नबिम, नावी भन्छ नबिम हिब्रूमा, त्यसपछि त्यो बाहेक अरू पुस्तकहरू कातबिम, र त्यसबाट तनाख बनेको। भनेपछि येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ भने तनाखमा लेखिएको जे जति तपाईँको प्रतिज्ञा र इच्छाहरू छन् ती सबै म यहाँ पुरा गर्न आएको छु र तपाईँले मलाई यो पुरा गर्नको लागि यो शरीर दिनुभएको छ भनेर येशू ख्रीष्टले यहाँ परमेश्वर पितालाई प्रार्थना गर्दै हुनुहुन्छ। हेर्नुहोस्, दाउदले ऊ बेला बोलेको कुरा कसरी पवित्र आत्माको नियन्त्रण रहबरमा, पवित्र आत्माको उत्प्रेरणामा यहाँ हिब्रूको लेखकले येशू ख्रीष्टलाई प्रयोग गर्दै हुनुहुन्छ। अनि बिब्लिकल थियोलोजी यही हो भनेर मैले अघि नै भनिसकेँ। र येशू ख्रीष्टले कसरी आफ्नो शरीरमा आज्ञा पालन गरे त्यो कुरालाई हामी अलिकति हेरौँ। येशू ख्रीष्टले कसरी आफ्नो शरीरमा परमेश्वरको आज्ञालाई शिरोपर गरे, आत्मसात गरे, पालन गरे र त्यसमा कुनै पनि कसर बाँकी राखेन। मैले अघि पनि भने, किनभने उहाँले व्यवस्थामा निष्कोट जीवन जिउनु भयो। उहाँले व्यवस्था एउटा पनि भङ्ग गर्नु भएन। 613वटा व्यवस्थालाई उहाँले पूर्ण रूपमा पालन गर्नुभयो। अब 613वटा भन्छ होइन, त्यसमा अब 10 आज्ञा जोड्ने कि नजोड्ने भन्ने विवाद छ, तर जे होस् 613वटा भनौँ, त्यसलाई सिद्ध रूपमा पालन गर्नुभयो र उहाँको शरीरमा पवित्र आत्मा बास गर्नुहुन्थ्यो र त्यही भएर उहाँ मन्दिर हुनुभएको है। पवित्र आत्मा बास गर्नुभयो। उहाँ जब उहाँको बप्तिस्मा भयो, पवित्र आत्मा ढुकुरको रूपमा ओर्लियो, शेखाइना महिमा बास गर्न आउनुभयो र उहाँले आफ्नो शरीरलाई सम्पूर्ण रूपमा 100% चोखो, शुद्ध र पवित्र राख्नुभयो। कहिले पनि आफ्नो शरीरलाई उहाँले बिटुलो पार्नु भएन, कहिले पनि आज्ञा भङ्ग गर्नु भएन, करार भङ्ग गर्नु भएन र उहाँ सम्पूर्ण रूपमा निष्खोट निष्कलङ्क रहनुभयो र यो नै उहाँले आज्ञा पालन गर्नुभएको परिणाम हो। र उहाँले आफ्नो शरीरमा परमेश्वरको महिमा गर्नुभयो, परमेश्वरको आदर गर्नुभयो। यो शरीरमा येशू ख्रीष्टले आफ्नो शरीरमा परमेश्वरको आज्ञालाई पूर्ण रूपमा पालन गर्नुभयो र यो नै परमेश्वरको इच्छा थियो। र उहाँले आफ्नो शरीरमा यति आज्ञा पालन गर्नुभयो र यति निष्कोट रहनुभयो, के प्राप्त गर्नुभयो त? के प्राप्त गर्नुभयो त भन्दाखेरि उहाँले आफ्नो निम्ति होइन, हाम्रो निम्ति चाहिँ केही कुरा प्राप्त गर्नुभयो। के प्राप्त गर्नुभयो? हाम्रो पवित्रता प्राप्त गर्नुभयो प्रियहरू है। गेतसमनीको बगैँचामा जब उहाँको पसिना रगतको थोपा थोपा भएको थियो, त्यहाँ के लेखेको थियो? हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् पिता, तर मेरो इच्छा होइन। कसको इच्छा? तपाईँको इच्छा पुरा होस्। हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, मिले कि मिलेन? तपाईँको इच्छा पुरा गर्न म आएको हुँ यो संसारमा, धर्मशास्त्रमा लेखे अनुसार तपाईँको इच्छा पुरा गर्न आएको। तर येशू ख्रीष्टलाई क्रुसमा जान जुन असह्य पीडा हुन्छ, परमेश्वरले त्याग्नुहुन्छ भन्ने जुन डर भयो, उहाँले आफ्नो इच्छा पनि एकचोटि प्रार्थना स्वरूप राख्नु भएको थियो। हे पिता, हुन सक्छ भने यो दुःखमा म जान नपरोस्, मेरो पसिना रगतको थोपा भएको छ, यो असह्य पीडामा म पर्न लागेको छु, हुन सक्छ भने अर्कै उपाय अपनाउनुहोस् पिता, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। किनभने यो शरीर तपाईँले दिनुभएको हो र यो शरीर तपाईको आज्ञा पालन गर्नको निम्ति इमान्दार र वफादार छ भनेर प्रभु येशूले भन्नुभयो। र परमेश्वर पिताले येशू ख्रीष्टको प्रार्थना सुन्नु भएन। भयो त? सबै प्रार्थनाको सुनवाई हुन्छ भनेर विश्वास नगरे हुन्छ है। कतिपल्ट त सुन्नुहुन्न उहाँले। हेर्नुहोस्, परमेश्वरको इच्छा के थियो? होइन, क्रुसमा जानै पर्छ है। येशू ख्रीष्ट त एक हिसाबले भाग्नै खोज्नु भएको, अर्को तरिका खोज्नु भएको, तर परमेश्वर पिताले हुँदैन भन्नुभयो र उहाँ क्रुसमा जानु नै पर्यो। भनेपछि येशू ख्रीष्टले आफ्नो शरीरलाई जहिले पनि परमेश्वरले दिनुभएको यो नासो हो र मैले यो शरीरमा मेरो इच्छालाई हाबी हुन दिनु हुँदैन, मैले जहिले पनि आज्ञाकारी रहनुपर्छ भन्ने कुरा उहाँले जहिले पनि स्मरण गर्नुभएको थियो। र त्यो आज्ञाकारिताले के प्राप्त गर्यो? हाम्रो निम्ति पवित्रता प्राप्त गर्यो। हेर्नुहोस् त, अब 10 पद हेर्नुहोस् त तपाईँहरूले। 10 पदमा त्यही इच्छाबाट, कुन इच्छा? परमेश्वरले दिनुभएको इच्छा है, अर्थात् येशू ख्रीष्टको इच्छा। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी के बनाइएका छौँ? पवित्र बनाइएका छौँ। पवित्र भएका होइनौँ। पवित्र बनाइएका भनेको के हो? यो कुन टेन्स हो? यो प्यासिभ भोइस हो, हैन? यो चाहिँ प्यासिभ भोइस। एक्टिभ भनेको आफूलाई हुनु, प्यासिभ भनेको चाहिँ अरूले गरिदिनु है। यो के भन्छ, वाच्य परिवर्तन भन्छ नि, कर्मवाच्य र कर्तृवाच्य भनेर पढ्नु भएको होला है। यो चाहिँ पवित्रता हाम्रो होइन, कसैले कमाइदिएको, र त्यो कसले कमाइदिएको? येशू ख्रीष्टको आज्ञाकारी जीवनले है। त्यही भएर मैले अस्ति पनि भने, येशू ख्रीष्ट हाम्रो पापको लागि क्रुसमा मर्नु भएको मात्र होइन, तर हाम्रो पवित्रता र हाम्रो धार्मिकताको लागि उहाँ जिउनु पनि भएको। कसरी जिउनु भयो? परमेश्वरमा आज्ञाकारी भएर जिउनु भयो। उहाँले व्यवस्थामा निष्कोच जीवन जिउनु भयो। उहाँले कुनै पाप गर्नु भएन, व्यवस्थालाई पूर्ण रूपमा पालन गर्नुभयो र उहाँले त्यसबाट केही कमाउनु भयो, आफ्नो लागि होइन अरूको लागि। के कमाउनु भयो? पवित्रता र धार्मिकता कमाउनु भयो र त्यो उहाँले हामीलाई सित्तैमा दिनुभयो। र हाम्रो स्वर्ग जाने एकमात्र आधार भनेको प्रभु येशू ख्रीष्टको आज्ञाकारिता हो। सुन्नुहोस् है फेरि, हाम्रो स्वर्ग जाने एकमात्र आधार भनेको प्रभु येशू ख्रीष्टको आज्ञाकारी जीवन हो र प्रभु येशू ख्रीष्टको आज्ञाकारिता जिम्मेवार छ हामी स्वर्ग जानुमा। हाम्रो आफ्नो पवित्रताले हामी कहिले पनि स्वर्ग जाँदैनौँ, हाम्रो धर्मकर्मले हामी कहिले पनि स्वर्ग जाँदैनौँ। केवल येशू ख्रीष्टले जिउनु भएको जीवन र उहाँको आज्ञाकारिताले मात्र हामीलाई स्वर्ग जानको निम्ति योग्य बनाउँछ। र त्यही भन्नुभएको म फेरि पढ्छु 10 पद, त्यही इच्छाबाट येशू ख्रीष्टका, हेर्नु शरीर, माथि पनि शरीर छ नि, परमेश्वरले तयार गर्नुभएको शरीर, ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। यदि हाम्रो आज्ञाकारी जीवन छैन भने हाम्रो बलिदानहरू व्यर्थ हो भनेर हामीले बुझ्नु पर्यो है। त्यही भएर नयाँ करारमा येशू ख्रीष्टले भन्नुभयो नि, तिम्रो भाइको विरुद्धमा केही छ, भेटिहाल्ने समय आयो, डालो आइपुग्यो, भाइको विरुद्धमा केही छ भने पहिला आफ्नो भाइसँग मिलाप गर अनि मात्र भेटिहाल भनेर एकदमै राम्रोसित भन्दछ। र होसियाको सन्दर्भ हेर्नु भने होसियामा चाहिँ के गरिरहेको थियो भने होसे अगमवक्ताको समयमा इजरायलीहरूले परमेश्वरलाई मनपर्ने भेडाको बोसो होइन, मोसाले भने चाहिँ बलिदान चाहिँ टन्नै एकदमै धेरै प्रशस्त मात्रामा बलिदान चढाइरहेका थिए। तर उनीहरूले विधवाहरूको घर लुटिरहेका थिए, अनाथहरूलाई हेपिरहेका थिए, समाजमा नराम्रो व्यवहार गरिरहेका थिए। हेर्नुहोस्, मुखले चाहिँ प्रभु प्रभु, तर हृदय चाहिँ टाढा है। परमेश्वरलाई चाहिँ खुसी पार्न मन्दिरमा सबै कुरा गर्ने, तर आफ्नो व्यवहार, आफ्नो जीवन, आफ्नो आज्ञाकारी जीवन चाहिँ अलपत्र है। त्यस्तो सन्दर्भमा प्रभु येशू ख्रीष्टले, परमेश्वरले के भन्नुभयो? म बलिदान होइन दया चाहन्छु।
यो त कस्तो हो भने परमेश्वरलाई घुस खुवाउनु जस्तो के है। अब यो संसारमा हुन्छ नि, जे जे मन लाग्यो गर्ने, बेमानी गर्ने, लुट्ने, व्यापारमा लुट्ने, तर दसैँमा चाहिँ पुरै क्षमा माग्ने हैन, विभिन्न मन्दिरमा गएर भोग चढाउने, अनि अरू चाहिँ फेरि त्यही अवस्था है। त्यस्तै भएको थियो कि इजरायलमा त्यो बेलामा। र परमेश्वरले के भन्नुभयो भने तिमीहरूले चढाएको बोसो त मलाई काम छैन, यदि तिमीहरूको आज्ञाकारी जीवन छैन भने यो बलिदान पनि व्यर्थ हो, भ्रष्ट हो भनेको के है। त्यही भएर मलाई यदि खुसी पार्नु छ भने गरिबहरूलाई हेर, अनाथहरूलाई हेर, सहायतामा परेकोलाई, खाँचोमा परेकोलाई सहायता देऊ, उनीहरूको इच्छाहरू पुरा गरिदेऊ, अनि म खुसी हुन्छु भनेर परमेश्वरले भन्नुभयो। र त्यही भन्नुभयो, म दया चाहन्छु। दया भनेको के हो? अरूलाई परोपकारी काम गर भनेको के समाजमा, बलिदान होइन, म दया चाहन्छु भनेर परमेश्वरले होशेमा भन्नुभएको हामीले पाउँछौँ। र त्यो बेलाका मानिसहरूलाई उनीहरू रिलिजन फलो गरिरहेका थिए, रिलेसनसिप होइन है। कतिपल्ट चर्चमा मानिसहरू किन आउँछन् भने धर्म कर्म गर्न के, परमेश्वरसँग सम्बन्ध मतलब छैन, व्यक्तिगत सम्बन्ध मतलब छैन, धर्म कर्म। र होशेको समयमा इजरायलीहरू त्यस्तै भ्रष्ट भएका थिए। धर्म कर्म चाहिँ गर्ने, मोसाको व्यवस्था सबै पालन गर्ने, तर उनीहरू परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा टाढा भएका थिए है। र यसरी परमेश्वरलाई घुस खुवाएका थिए क्या, चुपचाप बस्नु न, हामीले गरेको वास्ता नगर्नु, हाम्रो अनाज्ञाकारितामा तपाईँले आँखा चिम्लिदिनु, तर तपाईँ बोसो भाग लिनुहोस्, बलिदान लिनुहोस्, मेल बलि लिनुहोस्, तपाईँले जति भन्छ त्यसको दुई गुणा हामी चढाउनेछौँ भनेर परमेश्वरलाई घुस दिन चाहेका थिए। र परमेश्वरले त्यही सन्दर्भमा भन्नुभएको यो, म बलिदान होइन दया चाहन्छु। र परमेश्वर दयामा प्रसन्न हुनुहुन्छ र त्यो दया नै के हो? उहाँको आज्ञाकारिता हो प्रियहरू है। त्यही भएर हामी विश्वासीहरू पनि धर्म कर्म होइन, क्रिस्चियन विश्वास कहिले पनि धर्म कर्म होइन, यो प्रभु येशूसँग व्यक्तिगत सम्बन्ध हो। र हामी इजरायलीहरू जस्तो नहौँ है। मण्डलीमा आउँदैमा, हरेक शनिबार आउँदैमा, दशांश भेटी दिँदैमा, आराधना प्रशंसामा गाउँदैमा, गिटार बजाउँदैमा या विभिन्न बाजागाजा बजाउँदैमा यो धर्म मात्र पालन गरेको भयो, तर हामीलाई परमेश्वरले धार्मिकताको निम्ति बोलाउनु भएको, धर्मको निम्ति होइन, धार्मिकताको निम्ति। र त्यो धार्मिकताको फल फल्नुपर्छ र त्यो धार्मिकताको फल भनेको नै आज्ञाकारिता हो प्रियहरू, आज्ञाकारिता। र त्यो आज्ञाकारिता आफ्नो विश्वासी भाइ बहिनीहरूमा देखिनुपर्छ, उहाँहरूको खाँचोमा, उहाँहरूको दुःखमा अभावलाई पुरा गर्न सक्नु पर्दछ र त्यो गर्नु नै हाम्रो विश्वासी जीवन हो। चर्च आउनु, बाजागाजा बजाउनु, अरू कर्तव्यहरू गर्नु, वचन बोल्नु, त्यो सबै कुरा पनि आज्ञाकारिता हो। तर कहिले पनि त्यो आज्ञाकारितामा मात्र सीमित हुनु हुँदैन, त्यो परोपकारी काममा पनि देखिनु पर्दछ। र अर्को चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टलाई के दिनुभयो? शरीर दिनुभयो। किन? त्यो शरीरमा आज्ञाकारी होस् भनेर है। र त्यो शरीरमा प्रभु येशूले परमेश्वरको आदर गर्नुभयो र त्यो शरीरमा उहाँले पाप गर्नु भएन, जहिले पनि परमेश्वरलाई मनपर्ने काम गर्नुभयो। अब सेखाइना सुसमाचारे मण्डली परिवार, तपाईँ र मलाई कसले शरीर दिनुभएको? यो शरीर परमेश्वरले दिनुभएको। र त्यो शरीरमा हामीले परमेश्वरको आदर गर्नुपर्छ कि पर्दैन? येशू ख्रीष्टको अनुसरण र अनुकरण गर्नु भनेको यही हो। येशू ख्रीष्टले आफ्नो परमेश्वरले दिनुभएको शरीरमा उहाँले के गर्नुभयो? आज्ञाकारी जीवन जिउनु भयो। क्रुस समय, मृत्यु समय, रगत बगाउने अवस्थामा सम्म उहाँ आज्ञाकारी रहनुभयो। उहाँले कुनै सम्झौता गर्नु भएन, कुनै कसर बाँकी राख्नु भएन। हो, हामी येशू ख्रीष्ट जस्तै आज्ञाकारी त हुन सक्दैनौँ, तर यदि उहाँको पाइलामा हामी चलेका छौँ भने यो शरीरमा हामीले परमेश्वरको आदर गर्नु पर्यो। यो शरीरमा हामीले परमेश्वरमा आज्ञाकारी जीवन जिउनु पर्यो।
अब हामीले बोल्ने कुरा, हामीले गर्ने व्यवहार, हामीले सोच्ने कुरा, हामीले गर्ने सबै कुरा कहाँबाट हुन्छ? शरीरबाट नै हुन्छ। तपाईँले परमेश्वरले दिनुभएको शरीरलाई सदुपयोग गर्दै हुनुहुन्छ कि दुरुपयोग गर्दै हुनुहुन्छ? परमेश्वरले दिनुभएको शरीरबाट तपाईँले परमेश्वरको आदर गर्दै हुनुहुन्छ कि अनादर गर्दै हुनुहुन्छ? यो कुरा एकदमै हामीले ध्यान दिनु पर्यो। यसबाट दुष्टको निम्ति फल फलिरहेको छ कि पवित्र आत्माको निम्ति फल फलिरहेको छ? पावलले भन्छ नि रोमीतिर, हैन, तिमीले आफ्नो शरीरका सबै अङ्गहरूलाई धार्मिकताको साधनको निम्ति प्रयोग गर, धार्मिकताको कमाराको निम्ति प्रयोग गर, दुष्टको साधनको निम्ति होइन, शैतानलाई मनपर्ने कुरा गर्नको लागि होइन, तर परमेश्वरलाई मनपर्ने साधनको रूपमा यसलाई अर्पण गर भनेर एकदमै राम्रोसित भन्दछ। प्रिय हो, जसरी येशू ख्रीष्टले पनि पुस्तकमा लेखे अनुसार गर्नुभयो, आज हामीलाई पनि पुस्तक दिइएको छ। यो पुस्तक अनुसार हामीले जीवन जिउनु पर्यो, यो पुस्तक अनुसार हामीले बोल्नु पर्यो, यो पुस्तक अनुसार हामीले एकसँग अर्कोलाई व्यवहार गर्नु पर्यो र हाम्रो निम्ति पनि यो पुस्तक उपलब्ध छ। र फेरि पनि म भन्छु, आज्ञाकारिता भनेको बलिदान हो, आज्ञाकारिता भनेको बलिदान हो र येशू ख्रीष्टले आज्ञाकारी जीवनलाई बलिदान भन्नुभएको कुरा हामीले हिब्रूमा एकदमै राम्रोसित हेऱ्यौँ। र यो कुरा पावलले रोमी 12:1 भन्नुभएको छ। सबैले पल्टाउनुहोस् त, रोमी 12 अध्यायको 1 पदमा हामीलाई के आज्ञा छ पावलको, हामीले एकदमै राम्रोसित यसबाट विचार गर्न सक्छौँ। रोमी 12 अध्यायको 1 पदमा हेर्नुहोस् त, हेर्नु एकदमै सान्दर्भिक हुन्छ यो कुरा। जिउँदो बलि, बलि त बलि, हामी मृतक बलि होइन, हामी जिउँदो बलि हौँ। र के भनिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने मृतक होइन, जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। है, अघि येशू ख्रीष्टलाई त्यहाँ इच्छा भन्ने शब्द आएको थियो, शरीर आएको थियो। यहाँ हेर्नुहोस् त, हाम्रो शरीर के रहेछ? जिउँदो बलिदान रहेछ। र त्यो बलिदानबाट हामीले आज्ञाकारी जीवन जियौँ भने के हुन्छ? परमेश्वरको इच्छा हाम्रो शरीरबाट पुरा हुन्छ। जसरी परमेश्वरको इच्छा येशू ख्रीष्टको शरीरबाट पुरा भयो, येशू ख्रीष्ट हाम्रो जेठो दाजु हुनुहुन्छ, हामी उहाँका भाइ बहिनी हौँ भने, र येशू ख्रीष्ट दुलहा हुनुहुन्छ, हामी उहाँका दुलही हौँ, एउटै शरीर हौँ भने उहाँ जस्तो चल्नुभयो हामी पनि चल्नुपर्छ। त्यही भएर आफ्नो शरीरलाई चोखो राख्नुपर्ने, आफ्नो शरीरलाई पवित्र राख्नुपर्ने, आफ्नो शरीरबाट के निस्किन्छ त्यसमा होसियार हुनुपर्ने, बोली वचन व्यवहारमा, किनभने यो शरीर तपाईँको होइन, यो शरीर मेरो होइन, यो परमेश्वरको नासो हो, यो परमेश्वरको वरदान हो र हामीले यो शरीरबाट परमेश्वरको आदर र महिमा गर्नुपर्छ। यो शरीरलाई आफ्नो भनेर कहिले पनि सोच्नु हुँदैन भनेर एकदमै राम्रोसित भन्दछ। र अर्को इन्ट्रेस्टिङ कुरा, येशू ख्रीष्टको शरीर मन्दिर हो, किनभने त्यहाँ पवित्र आत्मा वास गर्नुभयो। र बाइबलले भन्छ हाम्रो शरीर पनि के हो? पवित्र आत्माको मन्दिर हो। र मन्दिरले जहिले पनि परमेश्वरको आराधना गर्छ, मन्दिरले जहिले पनि परमेश्वरको आदर गर्छ, उहाँको इच्छालाई कार्यान्वयन गर्छ। त्यसरी नै हाम्रो शरीरले पनि परमेश्वरको इच्छालाई कार्यान्वयन गर्नु पर्यो, उहाँको आज्ञा पालन गर्नु पर्यो र उहाँको आदर गर्नु पर्यो। सबैले पल्टाउनुहोस्, 1 कोरिन्थी 6 अध्यायलाई पल्टाउनुहोस् त। यो कुरा यहाँ एकदमै राम्रोसित लेखिएको छ, तपाईँहरू सबैजनालाई थाहा होला यो पद। 1 कोरिन्थी 6 अध्यायको 19 र 20।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। कहाँबाट पाएको? परमेश्वरबाट पाएको है। र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? हेर्नु, तिमीहरू स्वयं आफ्नै होइनौ। यो शरीर तपाईँको होइन, यसको मालिक अर्कै हुनुहुन्छ। त्यही भएर आत्महत्या गर्नु पाप हो भनेको के, महापाप हो। किनभने आत्महत्या गर्नु भनेको परमेश्वरले दिनुभएको शरीरलाई नाश गर्नु, हानि गर्नु है। तिमीहरू आफ्नै होइनौ, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। तिमीहरूलाई किन्न, हामीलाई किन्नको लागि येशू ख्रीष्टले रगत बगाउनु पर्यो। येशू ख्रीष्टले किन्नु भएको शरीर। अब यहाँ के भन्नुहुन्छ? यसकारण तिमीहरूका शरीरमा के गर? परमेश्वरको महिमा गर। किनभने हामी पवित्र आत्माको मन्दिर हौँ। मन्दिरले जहिले पनि परमेश्वरको महिमा गर्छ। पुरानो नियममा जब मन्दिर अशुद्ध भयो के भयो? परमेश्वरको महिमाले त्याग्यो, मन्दिर नाश गरियो। त्यसरी नै हाम्रो शरीरमा यदि परमेश्वरको आदर गरेनौँ, अनादर गऱ्यौँ, उहाँलाई एकदमै नमन पर्ने काम गऱ्यौँ भने उहाँले पनि त्याग्न सक्नुहुन्छ प्रियहरू। त्यही भएर हामी डर र कम्पन साथ परमेश्वरको भयमा राखेर आफ्नो शरीरलाई परमेश्वरको आदरको साधनको रूपमा प्रयोग गर्नु पर्दछ। र यो नै हाम्रो आज्ञाकारिता, साँचो विश्वासीको एउटा चिन्ह चाहिँ आज्ञाकारिता हो भनेर हामीले एकदमै राम्रोसित थाहा पाउन सक्छौँ। येशू ख्रीष्टले के भन्नुभयो? नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केही कामको लागि प्रयोग हुँदैन, त्यो बाटोमा फाल्न मानिसहरूले कुल्चिन मात्र योग्य हुन्छ। नुन जबसम्म स्वादिलो हुन्छ तबसम्म काम लाग्छ, यदि नुनको स्वाद गयो भने खत्तम है। आज विश्वासीहरूको त्यो स्वाद चाहिँ हराउँदै गइरहेको छ, त्यो महिमा हराउँदै गइरहेको छ र त्यसमा हामी आफै जिम्मेवार छ। येशू ख्रीष्टले अर्को के भन्नुभयो? तिमीहरूको आँखा शरीरको बत्ती हो, तर आँखा नै अँध्यारो भयो भने शरीरमा घोर अन्धकार हुन्छ। प्रियहरू, यो सबै आज्ञाकारिताको कुरा भन्नुभएको उहाँले। त्यही भएर हामीले आज्ञाकारी जीवन जिउन कति महत्त्व छ। आज्ञाकारी जीवन जिएन भने हामी अनुनिलो हुन्छौँ र हामी अँध्यारो हुन्छ भन्ने कुरा एकदमै राम्रोसित देखाउँछौँ। र हामी फेरि पनि भन्छु, उहाँको आज्ञा उल्लङ्घन गर्नु भनेको मन्त्रतन्त्रको पाप गर्नु जस्तै, मूर्ति पूजा गर्नु जस्तै हो। हेर्नुहोस्, हामी शारीरिक रूपमा मूर्ति त पुज्दैनौँ, हामीलाई थाहा छ त्यो महापाप हो, त्यो एकदमै जघन्य अपराध हो, त्यो नरकमा लाने पाप हो। तर हामीले आज्ञा उल्लङ्घन गर्यो भने तपाईँले भौतिक रूपमा मूर्ति पूजा गर्नै पर्दैन, आत्मिक रूपमा हामीले सधैँ मूर्ति पूजा गरिरहेका हुन्छ। त्यही भएर महान विद्वान क्याल्भिनले त्यही भन्नुभएको, मानिसको शरीर चाहिँ मूर्तिको कारखाना हो के, यहाँबाट नयाँ नयाँ मूर्तिहरू उत्पादन भइ नै रहन्छ। त्यही भएर हामी यो कुरालाई एकदमै ध्यान दिउँ, विचार गरौँ। येशू ख्रीष्टले जसरी आफ्नो शरीरमा परमेश्वरको आज्ञा सिरोपर गर्नुभयो, पालन गर्नुभयो, हामीले पनि पालन गरौँ र आफ्नो क्रिस्चियन जीवनलाई सार्थक बनाऔँ। र जहिले पनि यो गर्नुभयो भने साँच्चै नै हामी सुरक्षित रहन्छौँ। र त्यो आज्ञा पालन हामीले पवित्र आत्माको एउटा फलमा पनि देख्न सक्छौँ, दया है। म दया चाहन्छु, अनुग्रह, म बलिदान होइन, दया चाहन्छु। र पवित्र आत्माको फल एउटा के हो? दया हो। हामीले अरूलाई दया गर्ने काममा हामी नथाकौँ, जहिलेसम्म दया गर्न सक्छौँ दया गरौँ। यसलाई दयाको सेवकाई भन्छ। त्यही भएर मर्सी मिनिस्ट्री, दुःखमा परेका अनाथ गरिब विधवाहरूलाई हेर्नुपर्छ। र मलाई खुसी लाग्छ कि सेखाइना सुसमाचार मण्डली यसमा एकदमै सक्रिय छ र यसलाई हामीले कहिले पनि निस्तेज हुन दिने छैनौँ। हाम्रो मण्डलीमा भएका मानिसहरू र हामीले गर्न सक्ने मानिसहरूलाई हामीले जहिले पनि दयाको काम गरि नै रहनेछौँ र उहाँहरूको खाँचोमा अभावमा मण्डलीले जहिले पनि उहाँहरूलाई सहायता पुर्याउने काममा हामी जहिले पनि अग्रसर रहनेछौँ, किनभने यो परमेश्वरको आज्ञा हो। हामी होशेको पुस्तकमा जस्तै इजरायलीहरू बन्दैनौँ।